दुर्गा परसाईलाई प्रहरीले पक्राउ गरेको विरोधमा नागरिक बचाउ दलले आजैबाट संघर्षका कार्यक्रम सुरु गर्ने घोषणा गरेको छ। मंसिर 7 गते प्रदर्शन गर्ने घोषणा गरिए पनि परसाईको गिरफ्तारीको विरोधमा आजैबाट प्रदर्शनमा उत्रने दलले तयारी गरेको हो। नागरिक बचाउ दलका महामन्त्री प्रेम कुमार थाम्सुहाङले दुर्गा परसाईलाई मध्यराती अपहरण शैलीमा पक्राउ गरेको भन्दै आजैबाट देशव्यापी आन्दोलनमा उत्रने बताएका छन्। उनले परसाईलाई तत्काल रिहाई नगरे सरकारको अन्त्य सडकबाटै गर्ने समेत चेतावनी दिएका छन्। दुर्गा परसाईलाई प्रहरीले भक्तपुर स्थित आफ्नै निवासबाट सोमबार राति पक्राउ गरेको थियो। परसाईलाई जिल्ला प्रहरी परिसर काठमाडौँ भद्रकालीमा राखिएको छ। उनीमाथि शान्ति सुरक्षामा खलल पुर्याएको आरोप छ। परसाईले 7 गतेदेखि देशव्यापी आन्दोलन गर्ने र यातायात सहित सबै क्षेत्र ठप्प पार्ने दावी गर्दै आएका थिए।
अज्ञात समूह हुन्छ नि, घुसपेट गरेर तपाईँहरूका गाडी, तपाईँहरूका तोडफोड भयो भने, पसलहरू तोडफोड भयो भने यसको जिम्मेवारी दुर्गा प्रसाई हुँदैन। र म नेपाल प्रहरीलाई के भन्छु भने, सशस्त्र प्रहरीलाई, तपाईँहरू पनि हतियार थन्काएर थपक्क घरमा बस्नुहोस्। तपाईँहरू आउनु भएन फिल्डमा भने कोहीसँग कसैको भिडन्त हुँदैन, कोहीसँग कसैको भिडन्त हुँदैन। तपाईँहरूले पनि मूर्खता नगर्नुहोस्।